मंगलबार मात्रै थपिए कोरोनाका 1069 जना संक्रमित, 11 जनाको मृत्यु। कक्षा 12 को परिक्षा अब दशैँ अघि नै सञ्चालन हुने परीक्षा बोर्डको भनाई। लकडाउनको बेला श्रमिकको माग भए विदेश जान पाउने, लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नचल्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। सरकारले अनुमति दिए कक्षा 12 को परिक्षा दशैँ अघि नै सञ्चालन हुने जानकारीमा आएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परिक्षा दशैँ अगाडि नै सञ्चालन गर्ने गरी सरकारसँग अनुमति मागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई पत्रचार गर्दै बोर्डले दशैँ अघि नै परीक्षा गर्ने अनुमति मागेको हो। हाम्रो जोड दशैँ अघि नै परीक्षा लिने भन्ने छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले सेतो पार्टीसँग भने, परिस्थिति सहज भए पुरानै तरिकाबाट परीक्षा लिने, कोरोना महामारी यस्तै भइरहेमा कसरी परीक्षा लिने भन्ने विभिन्न विकल्पको खोजी भइरहेको छ। यसपालि दशैँ कार्तिकमा छ। विद्यार्थीहरूको एक शैक्षिक सत्र खेर जान नदिन र उपल्लो तहको शिक्षाका लागि बाटो खोल्नका लागि पनि अब ढिला नगरी परीक्षा गर्नुपर्ने बोर्डको भनाइ छ। वैशाखमा तय भएको कक्षा 12 को परिक्षा कोरोना महामारीले स्थगित भएको थियो। स्थगित कक्षा 11 को परिक्षा भने विद्यालयबाटै सञ्चालन हुने गरी यसअघि नै बोर्डले अनुमति दिइसकेको छ। स्थगित कक्षा 10 को परिक्षा भने आन्तरिक मूल्याङ्कनबाट भइसकेको छ। श्रम गन्तव्य मुलुकले लकडाउनको बेला पनि श्रमिकको माग भए विदेश जान पाउने निर्णय गरेको छ। श्रम गन्तव्य मुलुकले माग गरेमा नयाँ श्रमिक पनि विदेश जान पाउने गरी सरकारले पछिल्लो निर्णय गरेको छ। रोजगारदाता मुलुक लैजान तयार भए नयाँ श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले नियमित उडान सुरु हुने भएकाले श्रम गन्तव्य मुलुकले माग गरेमा श्रम सम्झौता अनुसार विदेश जान चाहने नयाँ कामदारलाई पनि जान दिने निर्णय गरेको हो। माग र श्रम सम्झौताका आधारमा नयाँ श्रम स्वीकृति खुला गर्ने निर्णय भएको सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिए। यसअनुसार अब नेपाली कामदार लैजान बाटो खुल्ला राखेका मुलुकहरूमा जान नयाँ श्रम स्वीकृति पनि जारी हुनेछ। सरकारले बिदामा आएकालाई विदेश फर्किन दिन पुनः श्रम स्वीकृति भने यसअघिदेखि नै दिइरहेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको असार 7 मा बसेको बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगारीमा लग्ने कामदारहरूका लागि श्रम स्वीकृति दिन सक्ने अधिकार दिएको हो। सरकारले त्यसकै आधारमा वैदेशिक रोजगार खुल्ला भएका देशहरूमा पुनः श्रम स्वीकृति लिएर नेपालीहरू जान पाउने बाटो खुला गरेको छ। अब नयाँ श्रम स्वीकृत शर्तसहित पनि जारी गर्न लागि हो। दर्शकवृन्द, त्यसै गरी आजबाट उद्धार उडान नियमित हुने भएको छ। नेपाल एयरलाइन्सले भदौ 17 देखि एक महिनाका लागि गर्ने अन्तर्राष्ट्रिय उडानको तालिका सार्वजनिक गरेको छ। सरकारले भदौ 17 देखि नियमित तथा चार्टर उडानको अनुमति दिएसँगै एयरलाइन्सले उडान तालिका सार्वजनिक गरेको हो। संस्थाले जापानको नारितामा 3, दुबईमा 8, कुलालम्पुरमा 4 र हङकङमा 2 नियमित उडान गर्ने जानकारी दिएको छ। त्यस्तै कतारका व्यवसायीहरूको सङ्गठन कतार चेम्बर अफ कमर्सले आप्रवासी श्रमिकहरूको लागि भेदभाव नगर्ने गरी तय गरिएको न्यूनतम तलब कार्यान्वयन हुने विश्वास दिलाएको छ। कतार सरकारले 14 भदौमा पहिलो पटक अदक्ष श्रमिकको लागि 1000 रियाल अथवा 32,000 रुपैयाँ न्यूनतम तलब तोकेको थियो। रोजगारदाताको अनुमति बिना रोजगारदाता परिवर्तन गर्न पाउने नियम जारी गरेको थियो। चेम्बर अफ कमर्सले न्यूनतम तलब निर्धारण र रोजगारदाता परिवर्तनले आप्रवासी श्रमिकलाई सुरक्षा प्रदान गर्नुको साथै श्रम बजार सुधारको लागि पनि महत्त्वपूर्ण कदम भनेको छ। अदक्ष श्रमिक र घरेलु श्रमिकको लागि तय गरिएको न्यूनतम तलब कार्यान्वयन गर्ने अद्वितीय निर्णय हो। यसले एउटै समयमा श्रमिक र रोजगारदाताको रुचिलाई सन्तुलन राख्छ, स्थानीय श्रम बजारलाई दिगो बनाइराख्न योगदान गर्छ। चेम्बरका अध्यक्ष Sheikh Khalifa bin Jassim bin Mohammed Al थानीले विज्ञप्ति जारी गर्दै भनेका छन्, कतारको अर्थतन्त्रलाई क्षेत्रीय र विश्वव्यापी रूपमा थप प्रतिस्पर्धी बनाउँछ।
दर्शकवृन्द, त्यसैगरी सरकारको अर्को महत्त्वपूर्ण निर्णय रहेको छ। लामो दूरीका यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नचल्ने भएको छ। सरकारले अन्तर जिल्ला तथा लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नखोल्ने भएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले भदौ 15 सम्मका लागि गरेको स्थगनलाई भदौ मसान्तसम्म लम्ब्याएको एक मन्त्रीले बताए। यसअघि अन्तर्जिल्ला यातायात तथा हवाई उडान भदौ 1 गतेबाट खुला गर्ने निर्णय भएको थियो, तर कोरोना सङ्क्रमण बढेसँगै भदौ 15 सम्म स्थगित भयो। यसको 2 दिन अघि बसेको मन्त्री परिषद बैठकले अन्तर्जिल्ला यातायात र आन्तरिक हवाई उडान भने भदौ मसान्तसम्म नखोल्ने निर्णय गरेको थियो। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरस सम्बन्धी अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। कोरोना भाइरस खोपको परीक्षण तत्काल नेपालमा नहुने भएको छ। कोरोना भाइरस सम्बन्धी खोपको नेपालमा गर्ने भनिएको तेस्रो चरणको परीक्षण तत्कालै नहुने अधिकारीहरूले बताएका छन्। परीक्षणका लागि इच्छुक कम्पनीहरूलाई प्रस्ताव पठाइने र नेपाललाई हुने फाइदाबारे छलफल गरेर मात्रै निर्णय लिइने राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताएका छन्। चीनमा विकास भइरहेको एउटा खोप, ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोप र रुसी खोपको पनि तेस्रो चरणको परीक्षण नेपालमा पनि गर्न कुराकानी भइरहेको अधिकारीहरूले जनाएका छन्। एक सङ्क्रामक रोग विज्ञले नेपालले लाभ पाउने शर्तमा मात्रै खोपको परीक्षणमा सहभागी हुनुपर्ने भन्दै परीक्षणमा जोडिने भन्दा पनि खोप उत्पादनमा लागेका कम्पनीहरूसँग वार्ता गर्न सुझाव दिएका छन्। खोप परीक्षणबारे के निर्णय भयो त? परिषदका अध्यक्ष डाक्टर झाका अनुसार झन्डै 80 जना विज्ञसँगको बैठकपछि विस्तृत छलफल र अध्ययनपछि मात्रै खोपको परीक्षणमा सहभागिताबारे टुङ्गोमा पुग्ने निष्कर्ष निकालिएको छ। डाक्टर झाले भने, अहिलेसम्म हामीले खोप विकास गरिरहेका संस्थासँग पत्राचार गरेर परीक्षणमा सहभागी हुन इच्छुक छौँ भनेर सोध्ने कुरा भएको छ। हाल तेस्रो चरणको परीक्षणमा रहेका खोप विकास गर्ने संस्था तयार भए मात्रै थप प्रतिक्रिया अघि बढ्ने उनले बताए। अहिलेसम्म चीनबाट मात्रै हामीलाई औपचारिक रूपमा पत्राचार गरिएको छ। हामीले आवश्यक वैज्ञानिक कागजपत्र माग गर्दै जवाब पठाएका छौँ। वैज्ञानिक प्रस्ताव आएपछि सरसल्लाह गर्दछौँ। दर्शकवृन्द, त्यसैगरी लकडाउनमा सरकारी कर्मचारी कसैलाई भ्याइ नभ्याइ छ, कसैलाई सुती सुती तलब आएको छ। गत चैत 11 गतेदेखि साउन 6 गतेसम्म लकडाउन भयो। त्यसपछि विभिन्न कडाई र भदौ 3 गते यता निषेधाज्ञा जारी छ। यसले जनजीवनका सबै क्षेत्र प्रभावित बनेका छन्। अझ निजी क्षेत्रको स्थिति त झन् दिन प्रतिदिन सङ्कटग्रस्त बनिरहेको छ। तर यो सङ्कटले नछोएका वा उल्टै फाइदामा रहेका नेपालीहरू पनि छन्। उनीहरूको कुरा गर्ने हो भने सबैभन्दा पहिले आउँछन् सरकारी कर्मचारीहरूको एक हिस्सा। कोरोनासँग लड्न फ्रन्टलाइनमा खटिएका बाहेक अन्य सरकारी कर्मचारीहरूलाई यतिबेला बडो हाई सन्चो छ। ठुलो सङ्ख्यामा कर्मचारीहरू घरमा सुती सुती तलब पकाइरहेका छन्। यस्ता कर्मचारीहरूको कुरा गर्दा सबैभन्दा भाग्यमानी मान्नुपर्ने हुन्छ सरकारी शिक्षक र शैक्षिक संस्थाका कामदारहरूलाई। हाल देशभर करिब 1,50,000 सरकारी शिक्षक छन्। उनीहरूमध्ये अधिकांश 11 चैतदेखि फुर्सदिला छन्। स्कुल क्याम्पस नखुलेकाले घरमा मोबाइल चलाएर उनीहरूको दिन बितिरहेको छ। यता निजी विद्यालयका शिक्षकहरू विद्यार्थीहरूलाई भर्चुअल माध्यमबाट पढाइरहेका छन्, तर सरकारी शिक्षकलाई त्यो चटारो पनि छैन। मुख्य मुख्य सहर र इन्टरनेटको पहुँच भएका ठाउँमा केही स्कुल र थोरै शिक्षकले विद्यार्थीहरूलाई अनलाइन कक्षा लिएका छन्। बाँकी सबै ढुक्कले लकडाउन मनाइरहेका छन्।